कुमारी कृषि विकास र सानिमा बाहेक सबै बैंकको नाफा घटेको छ। 15 वाणिज्य बैंकले प्रकाशन गरेको वित्तीय विवरण अनुसार पुस मसान्तमा बैंकको वितरणयोग्य नाफा 18% ले घटेको छ। अहिले अधिकांश बैंकको कर्जा निक्षेप अनुपात घटेको छ। पछिल्लो समय कर्जाको माग कम भएपछि बैंकसँग लगानी योग्य पैसा बढी भएको हो। यद्यपि बैंकरले 70 अर्बको हाराहारीमा तरलता बाँकी रहेका कारण ब्याजदर घटाउन थालेको बताउँदै आएका छन्। कर्जाको माग घटेको र बैंकको नाफा खुम्चिएका बेलामा पनि बैंकको निष्क्रिय कर्जाको दर भने घटेको देखिन्छ। सिटिजन्स बैंकले यस्तो दर घटाएको छ भने प्रभु बैंकको निष्क्रिय कर्जा सर्वाधिक बढेको छ। वितरण गर्न नपाउने नाफा समेत जोड्ने हो भने नाफा रकम बढेको देखिन्छ। 9वटा बैंक पुस मसान्तभित्रै अर्बपति क्लबमा प्रवेश गरिसकेका छन्। एनआईसी एसिया बैंकले 2 अर्बभन्दा बढी नाफा कमाएको छ। हिमालयन कृषि विकास, एभरेस्ट नेपाल बैंक, प्राइम, प्रभु र सिद्धार्थ अघिल्लो वर्ष पनि अर्ब नाफा कमाउने समूहमै थिए। यो वर्ष सानिमा बैंक पनि अर्बपति क्लबमा थपिएको छ। बैंकले लिने र दिने ब्याजको अन्तर स्प्रेड दर बढाएर नाफा कमाएको देखिएको छ। राष्ट्र बैंकले आगामी असार मसान्तभित्र ब्याजदर अन्तर 4.4%मा झार्नुपर्ने भने पनि सानिमा, लक्ष्मी, प्राइम र कुमारी बैंकले मात्रै यो सीमाभित्र समेटेका छन्। एभरेस्ट, हिमालयन कृषि विकास, माछापुच्छ्रे, सिद्धार्थ, सनराइज र एनआईसी एसियाले अझै पनि ब्याजदर अन्तर 5% भन्दा बढी छ। अधिकांश बैंकको वितरण योग्य नाफा घटे पनि सरकारले पाउने राजस्व भने बढेको छ। ती 15 बैंकले गत वर्ष 6 अर्ब 49 करोड रुपैयाँ आयकर तिरेकोमा यो वर्ष पुस मसान्तसम्म 7 अर्ब 28 करोड रुपैयाँ तिरेका छन्।